एक हिसाबले मेरो अब भन्नुपर्दाखेरि बच्चैदेखिको आत्मीय साथी पनि हो। अनि उहाँको बच्चैदेखि नै अलिकति उहाँले सत्य नै अब ऊ हिसाबले सत्य हिसाबले पहिल्यैदेखि देवी देवताहरू चढेको भएर मलाई चाहिँ अन्तरात्मादेखि विश्वास छ, म पूर्ण विश्वास छु।
श्रद्धेय गुरु हरि गुरुको चाहिँ एकदम उहाँले गरेको कामहरू अहिलेसम्म त्यही विश्वासले भनौँ न, उहाँले झारफुकदेखि ल्याएर अब उहाँले गरेको कुरोहरू चाहिँ सबै राम्रो लागेर हामीलाई भेट्नैको लागि आएको। अब योभन्दा पहिला पनि खासै अब हामी भर्खर भर्खरकै भनौँ न, अब त्यति पूजापाठ अनि त्यसपछि कुल नसम्झिने, हिँड्ने डुल्ने खाने होइन त्यस्तै गर्ने कि अब हाम्रो स्वास्थ्य ठिक नहुने, त्यसपछि हामीले आँटे सोचेको पुरा केही काम पनि पुरा नहुने। अहिले अब गुरुसँग भेटेपछि उहाँले चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, उहाँको त्यो जयस टिभीबाट चाहिँ हामीले विभिन्न उहाँका ऊहरू हेरिरहेको हुन्छौँ।
विश्वास लिएर एकदम विश्वास भएर आउनुभयो भने तपाईँहरूको रोग यस्तो छोप्ने काम्ने ढल्ने यस्तो रोगहरूको लागि चाहिँ गुरुले गर्नुहुन्छ। एकदम विश्वास एक मनले उनै भगवती काली जो सम्झेर आउँछ उनको उद्यम र उपकार जरुरी हुन्छ भन्ने म यही सन्दर्भ दिन चाहन्छु।
राम्रो लागेको छ, धेरै राम्रो लागेको छ।
छोप्ने ओर्ने अब धेरै गाह्रो थियो कि, अनि निको हुँदैन थियो। अब घरमा एकदम टेन्सन हुन्थ्यो भाउजूलाई। अब धेरै ठाउँमा गएर पनि उहाँलाई केही नभएर यहाँ गुरु कहाँबाट शरण लिन आइपुगेपछि अहिले राम्रो भएको छ।
अब घर व्यवहार पनि नराम्रो हुने, कुलपितृहरू पनि बिग्रेका, नराम्रा भएका, भाँडिएका अथवा कुलपितृहरूले धेरै दुःख दिइराखेका, अरू अरू त्यस्तै लागु लगन यस्ता कुराहरू चाहिँ उहाँले एकदम राम्रो गर्नुहुन्छ। उहाँ सम्बन्धी हामी एकदम विश्वास पनि छौँ। गरिदिनु होला, विश्वासमै सबै कुरा अडिएको छ र विश्वास गऱ्यो भने सबै कुरा सम्भव पनि छ, असम्भव हुने कुरै छैन। सबै कुरा संसार यो विश्वासमै अडिएको छ। विश्वास गरिदिनु होला, कार्यक्रम हेरिदिनु होला, हामीलाई साथ सहयोग दिनु होला। हरि बोहरा गुरुज्यूको घरमा चाहिँ अझै एकचोटि आएर तपाईँहरूले उहाँको काम सम्बन्धी जानकारी लिएर उहाँले गर्नुहुने काम सम्बन्धी बुझेर उहाँलाई केही तपाईँहरूलाई समस्या छ भने उहाँ भए ठाउँमा आएर तपाईँहरूको समस्या हल गरिदिनु हुन म अनुरोध गर्छु।